Hello guys, welcome back to my YouTube channel.
रातभर माथि गएर फेरि ड्रोन हान्ने
फेरि पनि म आज आइसकेको छु है तपाईँहरूको सामुन्ने। धेरै पछि भए पनि डेली भ्लग जस्तै आइरहेछ अहिले चाहिँ है। अनि टक्क अहिले चाहिँ हामी माथितिर यहाँ माथिसम्म हिँड्नु लागेको, उ त्यहाँ माथिसम्म, धेरै टाढो त होइन, त्यही पनि अनि आइहाल्नु मन लाग्यो एकछिन भए पनि युट्युबमा चट्ट भोसु आएको बेलामा अङ्कलसँग भेटेको बेला चाहिँ डेली नै बनाइदिउँ न त के छ र भन्ने लाग्यो।
हिजो पनि तिमी मेरो, आज पनि तिमी मेरो भने जस्तै हिजो पनि हामी आएको थियौँ, आज पनि छौँ।
अनि होइन त्यही त। अनि अब चट्ट जाँदैछौँ हामी यहाँबाट चट्ट पुरा हेर्नु सक्नुहुन्छ, बाटो पनि ग्राभल छ, चट्ट टेकेको।
केही छैन, फेरि पनि जाउँ न अगाडि होइन।
अनि माथिबाट टेम्पो चाहिँ जबरजस्ती झार्नु हुँदैछ, घताङ घुत्रुङ पल्टिने हो कि भन्ने डर पनि लागिरहेछ मलाई हेर्दा चाहिँ। तर उहाँले राम्रो कुदाउनु हुँदो रहेछ, एक्सपिरियन्सवाला मान्छे हुनुहुँदो रहेछ। उहाँले यस्तो त कुदाइहाल्नुहुन्छ भनेर चाहिँ डरै छैन नि उहाँलाई त। अनि चट्ट यहाँ माथि चाहिँ यस्तो छ। हिजो हामी गएको चाहिँ ऊ माथि डाँडामाथि, अनि आज चाहिँ हामी फेरि अर्कै बाटोमा छौँ। यसरी चाहिँ हामी अनि हाम्रो चाहिँ फेरि यात्राहरू चाहिँ यसरी जारी भइरहेछ नि है। अनि यो आज चाहिँ फेरि के छ भने बेलुकाखेरि निक्ल्यौँ कि हामी चाहिँ दिनभरि चाहिँ आज चाहिँ अङ्कलको आफ्नै काम प्राइभेट कामले गर्दा निक्लिनु पाइएन। अनि बेलुकाखेरि चाहिँ हामी काका भति जाउँ न त भन्ने हो, भन्दा नि आन्टी पनि हुनुहुन्छ पछाडि, बुनु पनि छ। अहिले चाहिँ हामी हाम्रो यात्रा भनेको त्यहाँ खाजा खाने ठाउँसम्म, ऊ त्यहाँ माथिसम्म, धेरै टाढो त होइन।
बेलुकाखेरि होइन,
यो चाहिँ कस्तो भने बेलुकाको
पानी पर्यो त अलिअलि।
एक्सर्साइज। अनि यो चाहिँ पुरा
अब यति नै रहेछ ड्रोन भ्यू, यहाँभन्दा धेरै खिच्न नसकिने भयो।
यो चाहिँ फेरि यस्तो गाइस, यहाँ चाहिँ पुरा हामी हिँड्दैछौँ नि, यो चाहिँ हाइकिङ जस्तो के हो क्या, सरर हेर्ने हो भने यो व्हाइट एङ्गलले गर्दा अलिक तेर्सो देखिँदो रहेछ।
उकालै छ,
उकालै छ बाटो चाहिँ, यस स्यासा चाहिँ भएन रहेछ। यो मधेसमा बानी भएपछि गाह्रो हुँदो रहेछ। हेर्नु सक्नुहुन्छ साथीहरू, यस्तो गर्मीमा तपाईँहरूलाई रिस उठ्यो भने रिस उठोस् होइन, यति दामी आइरहेछ।
हल्का सिमसिम पानी पनि झर्दैछ यही टाइममा फेरि।
हल्का सिमसिम पानी, यस्तो चिसो, यस्तो दामी छ।
अब
तपाईँहरू रिसाए पनि रिसाउनुहोस्, खुसाए पनि खुसाउनुहोस्।
तराईमा बस्ने साथीहरूलाई त के चाहिँ भन्न सकिन्छ र अब होइन, कि अब यस्तो अब होइन चिसो मौसम खाने हो यहाँ आउनु पऱ्यो, हावा खानुलाई आउनु पऱ्यो, भोजपुर आउनु पऱ्यो है भोजपुर।
अनि आमा घुम्न आउनु पऱ्यो यहाँ, हेर्नुहोस् देख्नुहुन्छ। अनि कुहिरो बाटो लागिरहेछ। ओहो दामी दामी दामी। बिजुली अफिस रहेछ यो चाहिँ होइन, नेपाल विद्युत प्राधिकरणको प्रदेश प्रादेशिक भोजपुरको बिजुली अफिसको भवन रहेछ। अनि सट्ट यताबाट चाहिँ यहाँबाट हामी आएको होइन अघि, अब हामी फेरि यता जाँदैछौँ भन्ने हो। यो बाटो चाहिँ म हिँडेको छुइनँ धेरै वर्ष भयो, आज चाहिँ यो बाटोको पनि फिल गरौँ भन्ने भयो। आफ्टर लङ टाइम चाहिँ यो बाटो हिँड्दैछु म पनि। यो सिँढीहरू काकुले चाहिँ पुरा कुकुरलाई ट्रेनिङ दिनुहुँदैछ, तर कुकुरभन्दा मान्छे छिटो कुदो क्या, यो भएन। लाएर यस्तो छ है भोजपुरको उकाली ओह्रालीहरू, भन्ज्याङ चौतारीहरू गाइस। अब फेरि हामी चाहिँ ठाडो उकालो चढ्ने भयो गाइस, यहाँबाट होइन, उताबाट आएको अनि यताबाट, अनि यस्तो हामी यता पछाडिबाट आएको, अनि उकालो चढ्नु हुँदैछ। हाम्रो काकाको चाहिँ आज अलिक गाह्रो अवस्था छ, बहिनी बोकेर चाहिँ उकालो चढ्ने हुँदाखेरि
पुग्दैछ होइन,
उहाँलाई चाहिँ गियर घटाउँदा पनि गाह्रो भइरहेछ भन्नुहुँदैछ। चढाइदिउँ अब। यो त ढुङ्गे भिर पो त नि, यहाँ त पहिला ठाडो बाटो थियो होइन, अहिले त सिँढी लाग्दैछ। ल यो माथि ढुङ्गाको भिरमा चाहिँ कुनै समयमा हामी पनि गएर फोटोसोटो खिचेको छौँ है, अहिले नगरे पनि। अन्त हामी चाहिँ तलबाट आएको, यताबाट आएको, अनि यता बाटो चाहिँ यस्तो छ, ठाडो ठाडो उकालो हिँडिरहेछौँ, पानी परिरहेछ सिमसिम पानी। अनि यता पनि आन्टीको भ्लग भइरहेको रहेछ, सास बढाउँदै भयो भने भ्लग चाहिँ गर्नु हुँदैछ, मभन्दा नि कडा। ओहो यता चाहिँ फेरि भोटे पसल हो, भोटे पसल जाने बाटो यो भोटे पसल होइन। अनि हामी चाहिँ फेरि यतातिर जाने रहेछौँ, पछाडि चाहिँ भोटे पसल होइन। हाम्रो चाहिँ यता यो पिपल बोर्ड भन्छ नि कहाँको,
पिपलको त अलिक पऱ्यो
पिपल बोर्ड साइड हो नि त यो। यो चाहिँ फेरि ढुङ्गा, यस्तो ढुङ्गाको भिड छ है, यो ढुङ्गाको भिरै भिरको मुनि चाहिँ हामी बिचमा
थोरै पऱ्यो। प्रत्यक्ष देख्न सक्नुहुन्छ तपाईँहरू ढुङ्गाको भिड होइन, तर यत्रो भिडको माथि एउटा ढुङ्गा खुस्किनु लागेको छ, त्यो ढुङ्गा भूकम्प आउँदा नि खुस्किँदैन, फेरि डह्रो छ, यस्तो छ अचम्म नत्र त नि होइन।
अनि खुसी त्यस्तो यस्तो छ। अनि ठाडो उकालो छ, ठाडो भिड ढुङ्गै ढुङ्गा छ होइन।
भिडको मुनि चाहिँ
अनि यहाँबाट फेरि तल चाहिँ यो पुरानो बस पार्क, कसैले न कसैले खिचेको भिडियो त देख्नुभयो होला।
मैले
यो चाहिँ पुरानो बस पार्क हो, त्यो चाहिँ नगरपालिका भवन हो पल्लो चाहिँ, यो चाहिँ बिजुली अफिस रहेछ, यो चाहिँ भोटे पसलको लाइन हो।
हामी चाहिँ यहाँ आएर छौँ भिरको बाटो खाजा खाउँ भनेर आएको, पानीले भिजेर खाजा चाहिँ छ कि छैन हेरौँ।
अनि ऊ माथि अनि पारी हेर्नु सक्नुहुन्छ तपाईँहरू, कुहिरो एकदम राम्रो छ, रमाइलो छ। पानी सरेर यता बुनु भिजिसक्यो, चिसो लागिसक्यो होला। उहाँले फेरि यस्तो बेलामा लालिपप खाएपछि त उहाँलाई होइन। अन्त हाम्रो काकु, हाम्रो प्रजन अङ्कलको घर चाहिँ उता हो, अहिले मसँग आउनुहुने अङ्कलको चाहिँ उहाँको चाहिँ, अनि उहाँबाटै आएको। म चाहिँ अहिले उहाँकोमै छु, भोजपुरमा चाहिँ उहाँकोमै बसिरहेको छु। भरे चाहिँ म भाइकोमा जान्छु फेरि अर्को भाइकोमा होइन। अहिले चाहिँ हाम्रो त्यहाँ काम भइरहेछ कि। अनि रङ्गशाला उता रहेछ यहाँबाट पनि। हामी हिजो चाहिँ हामी फेरि माथि यहाँ यो ढुङ्गाको माथि डाँडा काटेर गएको थियौँ माथितिर सरर यस्तो खाजा खाने चाहिँ यहाँ अरे, थाहा छैन कस्तो हो। हामी चाहिँ खाजा खाने ठाउँमा आइसकेको छौँ। यो ठाउँ अरे कता यो
केमा खानु खाजा? भेजमा सुप नै खानु होला होइन? सुप नै दिनु न हामीलाई।
अन्त यस्तो रहेछ यहाँ चाहिँ, एकदम पुरानो होटल होला सायद त्यो चाहिँ।
आऊ बेबी, हिँड्नु बित्तिकै पानीले कस्तो भेटाइहाल्यो।
तपाईँहरूलाई सुकुटी यस्तो हुन्छ यहाँ चाहिँ,
चाहिँ उहाँ हुनुहुन्छ ल, युट्युबको मालिक नि चाहिँ उहाँ हुनुहुन्छ।
मालिक नि मालिक
यो च्यानलको मालिक नि चाहिँ उहाँ हुनुहुन्छ ल। यो अब मैले यति भने
राखिदियो भने
यसो गरौँ,
थाहै थिएन यहाँ रहेछ हौ नाम चाहिँ होइन। हामी खाजा खान आएको चाहिँ भिरमुनि खाजा घर अरे, यस्तो भिरमुनि नै रहेछ यो चाहिँ नाम चाहिँ। अनर चाहिँ उहाँ हुनुहुन्छ होला सायद होइन। अनि हामी चाहिँ यहाँ चट्ट चिसो चिसो खान मन लाग्यो भने यहाँ फ्रिजबाट निकालेर खाँदा हुन्छ, तर अलरेडी चिसो ठाउँमा चाहिँ नखाउँ होला।
ए खाउँ न होइन, आज हामी पर जाउँला।
अन्त यस्तो यस्तो यो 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 चाहिँ टेबलहरू, पानीहरू, अङ्कलहरू, हाम्रो फेरि सिट।
उतापट्टि बस्नु
म भेजमा छ, भेजमा सुप पनि खाँदै गर्नु पऱ्यो।
ल हाम्रो आन्टी र बुनु हुनुहुन्छ यहाँ चाहिँ। बुनु हेलो, बुनु बुनु
हजुर भन न, खोइ त हजुर दाजु भन न।
खोइ हौ बोलेको।
चक्लेट देखाइदेऊ त छोरी, यस्तो
ल गाइस फाइनली हाम्रो खाजा आइसकेको छ। यता चाहिँ काकु ट्राई गरिदिनु त,
गरौँ है त।
भिरमुनिको खाजा घरमा कस्तो छ त टेस्ट? गुड छ। आन्टी कस्तो छ? ठिक छ है, मिठो छ,
मिठो छ। म त प्रायः यहीँ आउँछु खानु।
एकदम सादा हुन्छ तर मिठो छ है गाइस। आउनु सक्नुहुन्छ तपाईँहरू पनि।
भिरमुनि होइन, भोजपुरको भ्यू हेर्दै खाने।
यदि मसँग कन्ट्याक्ट भएन भने यता कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ, उहाँलाई चाहिँ पुरै।
अँ गर्नु न, मलाई त गर्दा भइहाल्यो, तर भोजपुर आउनु पऱ्यो कि त्यसको लागि तपाईँहरू।
हजुर यता चाहिँ अनर हुनुहुन्छ,
प्याज राखौँ है, खुर्सानी।
खुर्सानी
राखौँ अलिअलि सबैजनालाई।
मोमो पनि हाफ प्लेट दिइदिनु
अचारसँगै कि अचार बेगारमा बच्चालाई कि?
हाफ अचार।
ल गाइस हामी चाहिँ अब खाजासाजा खाइसकेर यहाँबाट निस्किँदैछौँ होइन।
हजुर
अन्त टक्क अहिले चाहिँ हामी बेलुकाखेरि भइसक्यो, 6 भइसक्यो। अनि यहाँ खाजा खान आएको। अब त भोजपुरमा त हुस्सु लागिसक्यो है, फेरि अहिले त जाडो छ, जाडो भयो। अनि यहाँबाट अब हामी निस्किँदैछौँ, अब सट्ट निक्लेर चाहिँ घर जाने हो बाहिरबाट। हाम्रो बुनु पनि निक्लिसक्नु भयो। ल गाइस अब चाहिँ हामी यहाँबाट लाग्दैछौँ अनि घरतर्फ जाँदैछौँ। अघि चाहिँ हामी यताबाट आएको थियौँ हाम्रो भोजपुर साइडबाट, अब घर जाँदा चाहिँ यताबाट जाने, हामी चाहिँ यताबाट जाँदैछौँ।
उताबाट आएको हामी।
अनि अब हाम्रो आजको यो भ्लग भनौँ कि सर्ट यो मिनी भ्लग भनौँ, अनि यसलाई चाहिँ अब इन्ड गर्ने बेला पनि आइसकेको छ है।
बाई बाई गर्दा।
अब कुहिरो लाग्यो, उता झ्याउकुडी कराउनु थाल्यो।
ओहो है, झ्याउकुडीको आवाज सुन्नुको लागि त हामी पाहाडमै आउनुपर्छ, तराईमा त हुँदैन साथीहरू।
धेरै पछि सुनेँ मैले चाहिँ, त्यही भएर। अनि भन्दै आजलाई चाहिँ अब यहाँबाट चाहिँ के भन्नु, ओझेल पराउँ भनौँ कि बिदा भनौँ कि तपाईँहरूलाई बाई बाई भनौँ। बाई बाई गर्नु मन त थिएन, यस्तो मजा लागिरहेको छ।
बोलिराख्नु मन लागिरहेको थियो, तपाईँहरूसँग गफ गरिराख्नु मन थियो होइन।
त्यही पनि Bye bye.